जस म गीत सङ्गीतमै छु। मेरो सपना गाउने एउटा गायक बन्ने थियो, म गायक बनिरहेको छु, पुरा हुँदैछ, भयो पनि।
पुरा हुँदैछ, भयो पनि।
कहिले हुन्छ जनताको हित देशको लागि, गाउँदैछु यो गीत छैनौ मरेको। खोइ सरकार हाम्रो देश विकास गरेको। 2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते, जे नहुनु थियो हजुर ठुलो घटना घटे। अलिकति घटनाले चाहिँ मलाई भित्रै छोयो भने मैले गर्छु। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो खेलाउँथ्यौ सिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मैले बजाउन थालेको त लगभग अब भयो 15 वर्ष नै भयो। आओ पाती पेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू एकैसाथ हेर्दै हुनुहुन्छ वर्ल्ड वाइज न्युज नेपाल र लेकाली टिभी। हामी सँगै उपस्थित भइसकेका छौँ। हामीले बेला बेलामा विभिन्न साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र धेरै अग्रजदेखि नयाँदेखि सबैले हामीले साथ दिने गर्दछौँ। हामीसँग आज एकदमै पछिल्लो समयमा यहाँहरूले सुनिराख्नु भएको गीत हो बालापन भन्ने। यहाँले धेरै सुनिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ, रुचाइदिनु पनि भएको छ। एउटा यस्तो धुन बजाउनुहुन्छ उहाँले, सारङ्गी भनेपछि यहाँलाई प्रायलाई धेरैलाई मनपर्छ, सायद धेरैको मन पनि छुन्छ, मन मुटुमा बस्न सक्ने एउटा बाजा हो। त्यस्तो बाजा सँगै बजाएर गीत गाउन सक्ने क्षमतावान व्यक्ति, एकदम धेरै प्रतिभा भएका व्यक्ति हुनुहुन्छ। म उहाँको परिचय, नाम, सबै कुराहरू सबै उहाँकै मुखबाट फ्रेममा देखाउन चाहन्छु। यहाँलाई स्वागत पनि गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय आफ्नै मुखले बताइदिनुहोस् न।
म हेमन्त कान्छा रसाईली, म्याग्दी मालिका गाउँपालिका मठडाँडा मेरो घर। हाल म काठमाडौँमा सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दैछु। हाल भनौँ अब गीत सङ्गीतमा सारङ्गी, हरेक गीतहरूमा सारङ्गी बजाउने गीत गाउने गर्छु। त्यही हो।
एकदम मैले अघि पनि भने, एकदमै यस्तो बाजा हो कि सारङ्गी कसको मन छुँदैन होला र यस्तो तरिकाले तपाईँ आउनु भएको छ। झन् अहिले बालापन भन्ने गीतले त धेरैको मन जित्यो नि, यो कसरी भयो एउटा बताइदिन सुरुमै।
अब यो हरेक मान्छेले भोगेर आएको चिज हो बालापन, होइन? या तपाईँले या मैले या सम्पूर्ण आदरणीय प्रिय दर्शक श्रोताहरूले, होइन, सबैको बालापन लगभग लगभग सहरिया बालापन अलि फरक छ। गाउँले बालापन भनेको मैले चाहिँ खास यो गीतमा गाउँले बालापनलाई चाहिँ जोडेको छु। जुन यो बालापन गाउँमा चाहिँ बस्दाखेरि, गाउँमा रमाउँदाखेरि, गाउँको परिवेशमा चाहिँ खेल्दाखेरि भोगिएका बालापन हुन्। त्यो भएको कारणले पनि सबैको जीवनमा मेल खाएको भएर सबैले रुचाइदिनु भएको मलाई लाग्छ।
ठिकै छ, केही कुराहरू जोड्दै जानेछु।
हजुर
त्योभन्दा पहिले एउटा सारङ्गीको धुनसँगै यही गीतलाई चाहिँ हामीले सुनौँ न त दर्शकहरूको सुरुमै।
हजुर। आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
एकदम यो गीत जो रचना गर्नुभयो यहाँले, जुन पहिला बालापनका कुराहरू यहाँको आफ्नै जीवनसँग मेल पनि खाएका छन् केही कुराहरू।
हजुर हजुर, धेरै धेरै एकदमै एकदमै हजुर। काफलबाट लडेको याद छ मलाई, मोजाको बल खेलेको याद छ मलाई, लुतो चाहिँ आएको थिएन मलाई, साथीहरूको देखेर चाहिँ मैले गीत लेखेको। सरी अब होइन, त्यस्तै बच्चामा त्यो ठेउलाहरू के के आउँछ नि, त्यो उसले गर्दाखेरि त्यो मैले सबैलाई आउने चिजहरू
साँच्चीकै यति मिठो गीत गाउनुहुन्छ, बालापनको उमेर एकदम सबैको बालापनको झलझल्काइदिनु भयो, सबैको एकदमै बच्चाको उमेर होइन, यहाँको यो जीवनसँगै मेल खाएको छ होइन?
एकदमै भनौँ। अब मेरो मात्र नभएर तपाईँको, मेरो र हामी सबैको बाल्यकाल होइन, बालापन सबै यसरी नै बितेको हो। मोजाको बल खेलेरै आएको, पातको चुङ्गी पनि खेलेरै आएको, काफलको रुखमा चढेर काफल खाएकै हो होइन, गुच्चा मट्याङ्ग्रा होइन, अब भनौँ अब यी अब किरा फट्याङ्ग्राहरू होइन चाहिने। तपाईँको कतिपय कमेन्टमा दर्शकहरूले किरा फट्याङ्ग्रा खाइन्न भन्नुभएको छ होइन, किरा चाहिँ अरिङ्गालको उसलाई पनि किरा पनि भनिन्छ होइन, फट्याङ्ग्रा चाहिँ एउटा सोले फट्याङ्ग्रा भन्ने हुन्थ्यो होइन, ठुलो हुन्थ्यो, त्यो चाहिँ फर्किन्थ्यो, त्यो पनि पोलेर खान्थ्यो। जस राउटेहरूबाट पनि मैले सबैको मेल खाओस्, सबैलाई चाहिँ गरोस् भनेर मैले हरेक जात जातिले हरेक ठाउँमा चाहिँ हरेक चिजहरू खान्छ होइन, त्यो नभएर बच्चामा चाहिँ भुलेर के बच्चामा थाहा नभएर हामीले यसरी खाइन्थ्यो भनेको हो कि
एकदम यो गीत चाहिँ हुन त यहाँले रचना गर्नुहुन्छ, यो गीत यसरी चाहिँ यस तरिकाले बनाउनुपर्छ भन्ने सोच चाहिँ कसले देखि आएको यहाँको ठ्याक्कै?
होइन। यो त मलाई चाहिँ यसरी चाहिँ नि हिटै होला, यसरी सबै दर्शक श्रोताहरूले मन पराइदिनु होला भन्ने त मैले कल्पना गरेकै थिएन। एउटा चाहिँ बाल्यकाल सम्झौँ न त होइन, गीतमा अब म चाहिँ भोलि गएर ठुलो हिरो बन्छु भन्थेँ होइन, अहिले म हिरो बन्न सकिनँ। म चाहिँ पाइलट बन्छु भन्थेँ, बन्न सकिनँ। मेरो आर्थिक अवस्था पनि त्यस्तै भयो, गरिबी जिन्दगी, आखिर गएर म परदेशी नै हुनु पर्यो भन्ने एउटा टाइप होइन। नेपाली सबैभन्दा अब नेपाली युवाहरू चाहिँ विदेशीको पीडाले गर्दा पनि होइन, हाम्रो देशमा चाहिँ यस्तो कारणले चाहिँ हामी यसरी विदेशी हौँ होइन। के बन्छु भनेको थिएँ, के बने हुन्छ नि, हरेक मान्छेको चाहिँ एउटा सपना हुन्छ कि, त्यो सपना कसैले पुरा गर्न कसै कसैको मात्र पुरा हुन्छ, कसैको चाहिँ पुरा हुँदैन कि। त्यो भएर मैले त्यो पुरा नहुने चाहिँ नि भावनालाई चाहिँ बहकिएर गीत लेखेको।
गीत बजारमा ल्याउनु भयो, अहिले धेरै दर्शकलाई रुचाउनु भयो, हेरिराख्नु भएको छ। अहिले झन् टिकटकतिर पनि यो टिकटकमा भाइरल हुने भन्ने चलन पनि छ होइन, टिकटक पनि गरिराख्नु भएको छ।
हजुर,
कतिको तपाईँलाई चाहिँ यो प्रतिक्रिया के आएको छ यो बारेमा, तत्कालका प्रतिक्रियाहरू?
तत्कालका प्रतिक्रिया त एकदमै विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक रूपबाट मलाई एसएमएस गरेर, मलाई चाहिँ फोन गरेर होइन, नेपालमा बस्ने दिदीबहिनी दाजुभाइहरू सम्पूर्णले मलाई चाहिँ यति मिठो गाउनुभयो, यस्तो हाम्रो मेरो बालापनलाई चाहिँ कसरी तपाईँले थाहा पाउनुभयो होइन, सेम मेरो बालापन अब भनेर मलाई चाहिँ फोन मार्फत, एसएमएस मार्फत होइन, हरेक अब जस्तै युट्युब मार्फत सम्पूर्ण मेरो शुभचिन्तक आदरणीय दर्शक श्रोताहरूले एकदमै मलाई चाहिँ फलो गर्नुभएको छ। म एकदमै भाग्यमानी यहाँहरूको माया पाउन लेखेको रहेछ बालापन गीत गाएर। योभन्दा अगाडि फेरि भाग्यमानी गीत पनि गाएको थिएँ, भाग्यमानी तिमी हौ ए सानो जसलाई माया धेरैले गरेको, निकै मिठो मौलिक गीत, त्यसले चाहिँ मौलिकलाई अलिकति फर्काएको थियो त्यो गीतले। पछिल्लो समयमा अब गाउन त मैले कर्मयाराको गीत पनि गाएको छु, अनि खै सरकार भन्ने सरकारप्रति चाहिँ आवाज उठाएका गीतहरू पनि छन् मेरा। अब रविन्द्र अधिकारीको अब श्रद्धाञ्जली गीत भनौँ, त्यो गीत अब ट्रेनिङमै थियो होइन, टुमै गएको थियो, एकदम रुचाइदिनु भएको थियो। अब खै सरकार भन्ने भइगयो, अब निसिपारी भिर होइन, काँचो सुन्तला 63 सालमा गएको थिएँ मैले। गीत सङ्गीतमा कहिले तिम्रो बन्न सकिनँ त 65 सालमा गएको थिएँ होइन।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म लगभग यहाँले?
मैले गाएँ होला 3 दर्जनको हाराहारीमा गाएँ। अब जस्तै अब यो विभिन्न एडहरूदेखि लिएर होइन, एल्बमहरू, गीतहरू गरेर सबै टोटली गरेर
त्यो मध्येको अर्को कुनै गीत सुनौँ न यो बेलामा तपाईँलाई अहिले नै अलिकति यो बालापनभन्दा अर्को तपाईँलाई रुचाइएको जुन दर्शकहरूले
एकदम। भाग्यमानी गीत एकदमै रुचाइएको थियो, त्यो गीत म यसो गुनगुनाउन चाहन्छु। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो खेलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो केलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। हजुर, thank you.
यो मिठो गीत सारङ्गी सँगसँगै गाउनुहुन्छ, यो कहिलेदेखि बजाउन थाल्नुभयो, लगभग कहाँ सिक्नुभयो कि यो कुराहरू?
अब सारङ्गी चाहिँ मेरो एकदमै मेरो भनौँ जीवन मेरो सारङ्गी हो। मैले सारङ्गी यति मनदेखि मन परेर सिकेको हुँ होइन। न बुवाले बजाइदिनु भएको थियो न बराजुले होइन, एउटा सारङ्गी किनेर अनि बजाउन थालेपछि पछि गएर आफै सारङ्गी बनाउन थालेँ। मैले बजाउन थालेको त लगभग अब भयो 15 वर्ष नै भयो।
यो कतै नसिकिकनै बजाउनु भयो आफूले, आफै सिक्नुभयो?
व्यावसायिक सुरुमा त म आफैले सिकेँ। पछिल्लो समयमा मैले श्याम नेपाली दाजुसँग सिकेँ थोरै। अनि पछि अलिकति म स्टुडियोमा छिरिसकेपछि मलाई अलि म्युजिकको अलिकति ज्ञान हुनुपर्छ, म्युजिकको थ्योरीहरू अलिकति बुझ्नुपर्छ भनेर सन्तोष भक्त गुरुसँग मैले थोरै थ्योरीहरू, रागको थ्योरीहरू लिएँ। यसरी नै मेरो प्र्याक्टिस भनौँ, अब भगवान्को then भनौँ होइन, यसरी नै मेरो सारङ्गी चाहिँ सिक्ने ऊ भयो।
एकदम त्यो सिक्नु भएको छ। जस्तो बालापन गीतले त ट्रेन्ड अलिकति चेन्जै लियो। अब जस्तो अहिलेका गीत सङ्गीतको माहौलमा त करोडौँ भ्युज जानुपर्छ, त्यसपछि दर्शकलाई रुचाउँछन् भन्ने थियो होइन। तपाईँको हुन त भ्युजको आधारमा तपाईँको पनि बढ्दैछ जाला एक तरहको, तर पनि अलिकति प्याटर्न चेन्ज भए जस्तो लाग्छ नि हेर्दाखेरि सुन्दाखेरि दर्शकलाई, यहाँले के भन्नुहुन्छ?
होइन, प्याटर्न त बिल्कुलै चेन्ज भएको हो नि। अब धेरै खर्च गरेर 150वटा कोरस डान्स राखेर भिडियो बनाउनु पर्छ, चाहिने पैसै खर्च गर्नुपर्छ, 5-7 लाख बिना खर्चको भन्दा तलको गीतै हुँदैन। अब यस्तो टाइप मूलधारमा गएको थियो। एउटै गायिकाले 1 लाख रुपियाँ लिने, अब रेकर्डिङ 1 लाखलाई 2 लाख त यता रेकर्डिङमै जाने भयो। अब 7-8 लाख भिडियो गर्दा 10 लाखभन्दा तल त बजेटको गीतै नहुने भयो। अनि इन्कम कसरी गर्ने होइन, होला एउटा गीत दुईवटा गीतले कमाउला, त्यो कमाएको देखेर चाहिँ हाम फाल्नु नि गल्ती हो। नयाँ नयाँ क्रिएसन गरौँ, अर्काको पछि नलागौँ सबभन्दा होइन।
यो के भयो भने यहाँको सोच अथवा सबैको सोच के हो भने एकदम राम्रो प्रतिभा छ, कला छ र त्यो जुन चिज छ मन छुने छ र दर्शकहरूले रुचाइदिने हो भने त करोडौँ लाखौँ खर्च गर्नु पर्दैन यहाँको विचारमा।
पर्दैन पर्दैन। गीत सिर्जना राम्रो हुनु पर्यो, सिर्जनाले मागेको जस्तो भिडियो हुनु पर्यो होइन। फिल्मको हिरो राखेर फिल्मको हिरोनी राखेर गीत चल्ने भन्ने कुरा छुट्टै हो त्यो।
एकदम यहाँले एउटा योभन्दा पहिला जुन हाम्रो देशको एउटा मन्त्री हुनुहुन्थ्यो रविन्द्र अधिकारीको पनि एउटा श्रद्धाञ्जली नामक गीत गाउनुभयो, त्यो पनि धेरै रुचाइदिनु भयो, त्यो गीत पनि एकचोटि सुनौँ।
हजुर, त्यो पनि रुचाउनु भयो। त्योभन्दा अगाडि खै सरकार पनि गरेको थिएँ मैले। सरकारप्रति अलिकति प्रतिद्वन्द्व, अलिकति खै सरकार हाम्रो देश विकास गरेको होइन, छैनौँ मरेको भन्ने गीत।
त्यो पनि सुनौला एकचोटि, त्यो रविन्द्र अधिकारीको त्यो श्रद्धाञ्जलीवाला गीत पनि सुनौँ न एकचोटि।
2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते, जे नहुनु थियो हजुर ठुलो घटना घटे, जे नहुनु थियो हजुर ठुलो घटना घटे। यो टाइप।
एकदम धेरै गीतहरू यहाँले चाहिँ घटना घटे पनि होइन, जुन सिचुएसन देशमा आउँछ त्यसलाई चाहिँ उजागर धेरै गर्नुहुन्छ यहाँले होइन र?
हजुर, भन्नाले अलिकति अब भनौँ अलिकति घटनाले चाहिँ मलाई भित्रै छोयो भने मैले गर्छु।
एकदम गाउनुहुन्छ। अनि अब जो यो बालापन त एकदमै छँदैछ बजारमा आइरहेछ होइन, सबैले आफ्नै भनेर चाहिँ गाइराख्नुभयो यो गीतलाई होइन। अब दर्शकको प्रतिक्रिया एकातिर छ होइन, अब गीत सङ्गीतहरू जस्तो तपाईँ त स्टुडियोतिर पनि एउटा व्यावसायिक हिसाबले पनि सारङ्गी बजाउनुहुन्छ होइन, हामीले यसो सुनेअनुसार। अब गीत सङ्गीतमा सपोर्ट अब गर्नुपर्छ, हाम्रो पनि गीत गाउनुपर्छ, तपाईँले राम्रो गरिदिनुपर्छ भन्नेको सङ्ख्या चाहिँ कति छ?
धेरै अब विदेशमा बस्ने दाजुहरूले अब शब्दहरू लेखेर पठाउनु भएको छ, विदेशी गीतहरू। अझै मलाई चित्त बुझ धेरैको चित्त न अलिकति अझै प्रयास गर्नुहोस् भनेको छु। मलाई चाहिँ भित्रै छुने शब्द चाहिन्छ होइन, मलाई अनि भोलि गएर अलिकति राम्रो बनोस् होइन, गीतहरूले भित्रै छोस्। अब जस्तो पाओस् त्यही नगर्ने मेरो अलिकति सोच भएको कारणले उहाँहरूलाई अझ मैले अझै राम्रो शब्द अझै राम्रो लेख्नुहोस् है भनेर भनेको छु। अब राम्रो सिर्जना छ भने, राम्रो सिर्जना बन्छ भने त्यो सिर्जना म गाउँछु होइन, म बजाउँछु। त्यही
एकदम यहाँले गाउनुहुन्छ बजाउनुहुन्छ। यो कलाकारिता क्षेत्रलाई परिभाषित गर्नुपर्दा यहाँको हिसाबले कसरी गर्नुहुन्छ?
कलाकार त एउटा अब भन्दाखेरि देशको गहना भनिन्छ, अब कहिलेकाहीँ झिकेर राख्नुहुन्छ होइन यस्तो गहना, त्यस्तै हो। अब हामी कलाकार हौँ, गीत गाउँछौँ, गीत गाएर बाजा बजाउँछौँ, बाजा बजाएर पालिन्छौँ, त्यति हो। सरकारले अब हामीलाई चाहिँ अब केही देला, सरकारले चाहिँ केही गर्ला भन्ने छैन।
घर परिवारबाट पनि पहिलादेखि साथ थियो यहाँलाई, अहिले त धेरै खुसी हुनुहुन्छ होला, कस्तो छ प्रतिक्रिया घर परिवार?
साथ त अब नचल्दासम्म कसको साथ हुन्छ र, जब चलिसकेपछि बल्ल आहा हो पर मेरो छोराले गर्यो, मेरो चाहिँ भाइले गर्यो होइन, मेरो चाहिँ उसले गर्यो। नचल्दासम्म यो लफङ्ग, यो अब गिराएर खान अब खान पुग्दैन यसलाई होइन, अब यसले नचाहिने काम गरेको छ, अब चाहिने अब कहिले कमाउँछ, घर कहिले बनाउँछ भन्ने अब जो कोहीको पनि हुन्छ। अब चलिसकेपछि राम्रो हुँदै गएपछि अलिक कमाएको देखेपछि यहाँबाट कमाउँदो रहेछ, ल त्यो अङ्कल जस्तै बन्नुपर्छ है, त्यो के अरे ठुलो बा जस्तो कान्छो बा जस्तो बन्नुपर्छ भनेर भन्छन् छोराछोरी।
अहिले चाहिँ त्यस्तो
त्यस्तै हो। अब होइन, अब नचल्दासम्म अब गाह्रो छ हेर्नु, अब त्यो लफङ्ग हो, यो चाहिँ भात मार, यो चाहिँ अब यसले चाहिँ बिग्रियो होइन, गिदाएर हिँड्यो चाहिँ नि भन्छन्। जब चलिसकेपछि फलानु जस्तो बन्नुपर्छ भन्छन्, सबैको प्यारो बनिन्छ।
सबैको प्यारो भन्नुभयो। त्यसपछि अब यस्तो गीत सङ्गीतमा त दिनौँ आइराख्नु भएको छ, भिडियो पनि दिनौँ खर्च गरेर बनाइराख्नु भएको छ, 100 जना क्रस राखिराख्नु भएको छ होइन।
हजुर।
भिडियो धेरै पैसाको बनाएपछि चल्छ भन्ने जो धारले आउनुहुन्छ नयाँ कलाकारहरूलाई उहाँलाई के भन्नुहुन्छ?
होइन, अब यो एउटा यो पनि त हुनुपर्छ, यो पनि त एउटा चाहिन्छ यसरी होइन, यस्तै जे यसरी मिक्स भएर गयो भने पो गीत सङ्गीतलाई अलि छानिएर होला होइन।
बचाउन सकिन्छ
अब कोही दर्शक श्रोतालाई कस्तो गीत चाहिन्छ भने अब त्यस्तै अब अलिकति डान्स गरेको डान्सिङ बिट अलिकति राम्रो चाहिन्छ, कोही दर्शक श्रोतालाई चाहिँ सुन्ने गीत चाहिन्छ, अब कोही दर्शक श्रोतालाई अलिकति रक प्याटर्नको चाहिन्छ। यहाँ त हरेक फ्लेभरहरूले हरेक चाहिँ गीत सङ्गीत सुन्ने आम दर्शक हुनुहुन्छ, त्यो दर्शकलाई चाहिँ कुन दर्शकलाई कुन पच्छ भन्ने कुरा होइन।
त्यो त हो कि, तर पनि अहिले त्यो आउँदै गर्दाखेरि के भयो भने जसले जस्तोले चाहिँ त्यस्तै प्याटर्नतिर दौडिने भएको छ कि पछिल्लो जेनेरेसन। तपाईँले यो ल्याउनु भयो फेरि यस्तै अरू कोही ल्याउन तम्सी रह होला होइन, त्यस्तो भइरहेछ प्रायः।
होइन, हिजो भाग्यमानी, मैले भाग्यमानी गीत गर्दा पनि पछिल्लो समयमा त्यही खालको गीतहरू पनि आए होइन, सालको पाता आए, त्यही खालको गीत आए ट्रेन्ड।
आयो हो त, त्यही खालको आयो
अब यो बाल्यकालको गीत मैले बालापन गीत निकालेँ, अब अर्को अझै दमदार आउला होइन, त्यो आफ्नो ठाउँमा छ।
आउला
अब फलाना जस्तो गरेछ भन्ला नि बालापनै निकालेपछि होइन। अब हिजो अब प्रकाश सपुतजीले अब बोल माया निकाल्नुभयो, पछि त्यही ट्रेन्ड पनि त आएको थियो नि होइन, कथा विभिन्न चाहिने कथा हाम फालेर मरेको सिन के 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 होइन सबै आयो नि।
आयो आयो।
त्यो हुन्छ, एउटा चल्यो भने सकियो, त्यसको पछि नदौड्यौँ, एकदमै त्योभन्दा अझै फरक सिर्जना चाहिँ नयाँ नयाँ खोज गरौँ, हाम्रो लोक सङ्गीतलाई माया गरौँ, लोक सङ्गीत चाहिँ झल्कियोस्। हाम्रो लोक गीत गाएपछि त्यो कथामा लोकगीतमा त्यो कथा बनायो भने लोकगीत झल्किन पर्यो।
यहाँको सबै यो बालापनको स्टोरीहरू सबै यहाँकै छ, सबैहरू कसरी बनाउनुपर्छ, भिडियो त्यसरी गर्नुपर्छ भन्ने।
सबै कुरा अब भिडियो त मैले केही बोलिनँ, प्रकाश भट्ट दादालाई मैले केही बोलिनँ, उहाँ अब अग्रज दाजुलाई मैले केही बोल्ने कुरा नि भएन। जस्तो हुन्छ तपाईँले गर्नुहोस् होइन, म केही बोल्दिनँ यसमा, के चाहिन्छ तपाईँले गर्नुहोस् भनेर सबै उहाँलाई जिम्मा लगाएको मैले। सबै भिडियो क्रिएसन उहाँको, अडियो क्रिएसन मेरो हो। अब अडियोमा चाहिँ मेरो विक्रम काउछा भाइ एकदमै मलाई एकदमै ऊ त भर्खर एक वर्ष नै भएको छैन उसले रेकर्डिङ सिकेको, यत्रो हिट अब भयो गीत उसले गरेको होइन। अब जस ऊ र मेरो टर्म मिल्यो त्यही त हो नि।
अब यहाँले त सरकारलाई घचघचाउने गीत पनि गाउनुहुन्छ क्यारे, एकचोटि फेरि गीत सङ्गीतबाट यहाँ पनि घचघचाउने हो कि?
हजुर हजुर हुन्छ हुन्छ।
ल,
कहिले हुन्छ जनताको हित देशको लागि गाउँदैछु यो गीत छैनौ मरेको, खोइ सरकार हाम्रो देश विकास गरेको, खोइ सरकार हाम्रो देश विकास गरेको।
यस्ता यस्ता धेरै गीतहरू यहाँले धेरै दर्जन गीतहरू गाउनु भएको छ। जीवनका धेरै कुरा एकैचोटि गरेर पनि सम्भव हुँदैन।
हजुर
यहाँले अब हामी अन्त्य अन्त्यतिर छौँ। अब गीत सङ्गीतको जस्तो दर्शक श्रोताहरूलाई यहाँले के भन्नुहुन्छ, विशेष गरिकन यो बालापनदेखि लिएर हरेक कुराहरूमा अहिले आफ्नो भनाइ राख्नु पर्दाखेरि?
एकचोटि बालापन हेरिदिनुहोस् अनि तपाईँको बालापन, मेरो बालापन, हामी सबैको बालापन एउटै हुनेछ जस्तो लाग्छ। यहाँहरूले कमेन्ट कस्तो लाग्छ यहाँहरूले त्यही कमेन्ट गरिदिनु होला, म सुधार गर्ने मौका पाउँछु। सबैले राम्रो भनिदिनु भएको छ, एकदमै राम्रो राम्रो मेरो बालापन यस्तै थियो भन्नुभएको छ। यहाँहरूले पनि एकचोटि हेरिदिनुहोस्, किन भन्दाखेरि मैले त्यस्तो बुस्ट गरेर त्यसरी चाहिँ मैले गीत गरेको छैन अहिले। अब भनौँ युट्युबमा अब बुस्ट गर्ने काम गरेको छैन, ओरिजिनल भ्युर्स अहिले गइरहेछ। आफ्नै हिसाबले जाओस्, तपाईँले कहिले देख्नुहुन्छ त्यतिखेर हेरिदिनुहोस् अनि मनन गरिदिनुहोस्। हेमन्त कान्छा रसाईली युट्युब च्यानललाई सब्सक्राइब, अनि त्यो सब्सक्राइब गरेपछि बेल चाहिँ थिचिदिनुहोस्, किनभने मैले गरेका सिर्जनाहरू तपाईँको मोबाइलमा घन्टी बज्नेछ, कम्प्युटरमा घन्टी बज्नेछ भन्न चाहन्छु।
एउटा लास्टमा के मात्रै क्वेसन गर्न चाहन्छु भने यो बालापन निकै चर्चित भन्नाले यहाँको एकमात्र रुचि के थियो? त्यो जस्तो पाइलट बन्ने मध्ये के के मध्ये त्यो मध्ये के रुचि थियो?
मेरो चाहिँ अब भनौँ अब गायक बन्ने एउटा मेरो रुचि हो, अनि हिरो बन्ने मलाई पहिला सुरुमा बा आमाले चाहिँ मलाई के बन्ने त भन्दा म हिरो बन्ने, राजेश हमाल बन्ने भन्थे होइन। पछि मेरो हाइट कम भयो होइन, डाइट ज्यादा फाइट ज्यादा भयो, त्यही भएर जस म गीत सङ्गीतमै छु। मेरो सपना गाउने एउटा गायक बन्ने थियो, म गायक बनिरहेको छु, पुरा हुँदैछ, भयो पनि।
पुरा हुँदैछ, भयो पनि। अब अन्त्यमा मैले सोध्न छुटेका केही कुरा र तपाईँले भन्न मन लागेका केही कुरा छन् भने यहाँ भन्न सक्नुहुन्छ।
केही छैन, हजुरले जे सोध्नु भएको छ राम्रो सोध्नु भएको छ, जस्तो सोध्नु भएको छ एकदमै खतरा सोध्नु भएको छ।
व्यस्त समय हुनुहुन्छ, दौडधुप गर्नुहुन्छ, स्टुडियोबाट पनि इन्टरभ्यू भन्ने पनि निकाल्ने समय छैन यति बेला।
हजुर एकदम एकदम मलाई अलिक गाह्रै भइरहेछ।
यहाँलाई गीत सङ्गीतबाट फोनहरू आइरहेछ। यो व्यस्त समयका बावजुद पनि यहाँले यो टाइम दिनुभयो, अझै पनि प्रगति गर्दै जानुहोला।
हजुर
यहाँलाई शुभकामना र धेरै धन्यवाद भन्न चाहन्छौँ हाम्रो टिम।
हस्, धन्यवाद हजुरलाई पनि, धन्यवाद।
छुट्टिन्छौँ, नमस्ते।
हस्, जय होस्।